पहिलो स्लाइड। मैले वचनको शीर्षक आज लिएको छु, परमेश्वरको मण्डली र पहिचान। परमेश्वरको मण्डली र पहिचान। प्रियहरू, तपाईहरुलाई थाहा छ क्रिस्चियनहरूको लागि आत्मिकी जीवनमा निर्माण हुन सहयोग गर्ने भिटामिन पाइन्छ भन्ने कुरा? तीनवटा भिटामिन छन्। ती भिटामिनहरूले क्रिस्चियनहरूलाई आत्मिकी जीवनमा निर्माण हुन सहयोग गर्दछन् र ती भिटामिनहरू आज मात्रै उत्पादन भएका होइनन्। ती भिटामिनहरू धेरै अगाडि नै उत्पादन भएका छन्। सो तपाईहरुले सुन्नुभएको छ? सुन्नुभएको छैन? गुड, म तपाईहरुलाई सुनाउँछु। यदि कसैले मलाई पास्टर, विश्वासी आत्मिकी जीवनमा बढ्न कुन भिटामिन खानुपर्छ भनेर सोध्यो भने मेरो उत्तर हुनेछ भिटामिन बी विश्वासको काम, भिटामिन त्र प्रेमको परिश्रम र भिटामिन आ आशाको धैर्यता। यी भिटामिनहरू कुनै औषधि पसलमा किन्न पाइँदैन, तर ख्रिस्टबाट प्राप्त गरिन्छ। सो यिनै भिटामिनहरूको बारेमा आज पावलले हामीहरूलाई शिक्षा दिन्छन् र यिनै भिटामिनहरूको बारेमा हामी सिक्नेछौँ। मण्डली विश्वास, आशा र प्रेमको अलग पहिचानद्वारा संसारमा चिनिन्छ। नेक्स्ट स्लाइड तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। एकछिन म तपाईहरुलाई एउटा काम दिन्छु। तपाईलाई पहिलो पटक जसले सुसमाचार सुनाएको थियो त्यो व्यक्तिको अनुहार कस्तो थियो, कस्ता रङका कपडा त्यो व्यक्तिले लगाएको थियो, उसको नाम के थियो भन्ने कुरा दिमागमा एकचोटि जोड हालेर सम्झने प्रयास गर्नुहोस्। जुन बेला तपाईलाई त्यो व्यक्तिले सुसमाचार सुनाउँदै थियो, तपाईँ कस्तो ठाउँमा हुनुहुन्थ्यो, कस्तो जग्गामा हुनुहुन्थ्यो, त्यो व्यक्तिको बारेमा सोच्नुहोस् एकछिन दिमागमा जोड हालेर। मलाई यदि तपाईले सोध्नुभयो भनेदेखि तपाईका दाजुहरूको अनुहार कस्तो छ तुरुन्तै सम्झिन सक्नुहुन्छ भनेर तपाईहरूले सोध्नुभयो भनेदेखि प्रोबब्ली मैले सक्छु भनेर भन्न सक्दिनँ। सायद मलाई मेरा दाजुहरूको अनुहार कस्तो छ भनेर तपाईलाई भन्नको लागि केही समय लाग्न सक्छ। तर यदि तपाईले सोध्नुभयो मलाई तपाईका बाबा आमाको अनुहार चाहिँ कस्तो छ, म तुरुन्तै भन्न सक्छु मेरा बाबा आमाको अनुहार कस्तो छ भनेर। किन त भन्नुहुन्छ भने दाजुहरूको खासै सम्झना गरिँदैन, तर बाबा आमाको निरन्तर सम्झना गरिन्छ। ओके, मेरो उसमा चाहिँ तपाईको थाहा छैन। ओके, त्यसै कारणले गर्दाखेरि उहाँहरूको अनुहार कस्तो छ भनेर मलाई वर्णन गर्न सम्झिराख्नु पर्दैन। मैले भन्न सक्छु उहाँ कस्तो कलरको हुनुहुन्छ, कस्तो रङको हुनुहुन्छ, कस्तो अनुहारको हुनुहुन्छ, तुरुन्तै म भन्न सक्छु। किनकि उहाँहरूको सम्झना सधैँ मेरो मन, मेरो दिमाग, मेरो हृदयमा हुने गर्दछ। त्यसैले सम्झना कठिन हुँदैन। तपाईँ र मैले यहाँ क्यारे थेसलोनिकीको 2 पदमा हेऱ्यौँ भनेदेखि 2 पदलाई त्यहाँनिर हेर्नुहोस्, पावलले के भन्छन्, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। सम्झना, धन्यवाद र प्रार्थना, यी तीन कुराहरू आपसमा कहिले पनि छुटिँदैनन्।
यिनीहरू एकैसाथ हुन्छन् जहिल्यै पनि, सम्झना, धन्यवाद र प्रार्थना। ओके, यसैले पावलले 2 र 3 पदमा यहाँनिर तपाईँले हेर्नु भनेदेखि पावलले एउटा शब्द दुई पटक प्रयोग गरेका छन्, अनि त्यो शब्द हो निरन्तर। त्यहाँनिर ध्यान दिनु त 2 र 3 पदमा हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै अथवा सम्झना गर्दै सोच्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर र पिताको सामुने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छ। सो यो निरन्तर भन्ने दुई शब्द दुई पटक प्रयोग गरे थेसलोनिकीकी विश्वासीहरूको सम्झना हरपल पावलको दिमागमा, मनमा, हृदयमा भएको र उनीहरूलाई नबिर्सिएको स्पष्ट सन्देश दिन चाहेका छन्। उनले भन्छन् तिमीहरूलाई हामी निरन्तर सम्झन्छौँ, तिमीहरू हाम्रो सम्झनाबाट बाहिर छैनौ, एकछिन पनि ओझेल परेका छैनौ हाम्रो सम्झनाबाट। तिमीहरू सधैँ हाम्रो मनमा छौ, तिमीहरू सधैँ हाम्रो दिमागमा छौ, तिमीहरू सधैँ हाम्रो हृदयमा छौ। अनि त्यसै कारणले गर्दाखेरि उनले यो के अरे निरन्तर भन्ने शब्द प्रयोग गरेका छन्। निरन्तर भन्ने शब्द कारणले प्रयोग गरेको हामी पाउँदछौँ। पत्रको प्रारम्भमै थेसलोनिकीका विश्वासीहरूलाई निरन्तर सम्झना गरेको सन्देश पठाउन आवश्यक थियो। हामीहरूलाई थाहा छँदैछ, हामीहरूले गत हप्तामा हेर्दै आएका थियौँ, त्यो मण्डली भनेको भर्खर 3 हप्ता भएको जन्म भएको एउटा बालक मण्डली थियो, त्यसमा पनि सतावटबाट गुज्रेको थियो। अनि पावल, सिलास र तिमोथी त्यो बालक मण्डलीलाई छोडेर बेरिया जानुपर्ने अवस्था आयो। मैले अस्ति पनि भनेको थिएँ, एउटा आमाले एउटा बालकलाई छोडेर हिँड्नु पर्यो भने कस्तो हुन्छ, राइट? हामीहरूले सलोमनको एउटा के अरे न्याय पनि देख्छौँ। सलोमनको न्यायमा के देख्छौँ त भन्दाखेरि दुईटा स्त्रीहरू आउँछन्, अनि दुईटा स्त्रीहरू आएर एउटीले चाहिँ आफ्नो बच्चालाई थिचेर मार्छ, अनि त्यहाँबाट अर्को बच्चालाई चाहिँ मेरो भनेर भन्छ। अनि जब न्यायको लागि आउँछन्, अनि त्यहाँबाट न्यायको लागि आएपछि एउटीले भन्छ मेरो बच्चा हो, अर्कोले भन्छ मेरो बच्चा हो, मेरो बच्चा हो, मेरो बच्चा हो, लडाइँ हुन थाल्छ त्यहाँनिर। सलोमनले के भन्छन्, ओके तरवार ल्याऊ। अनि त्यहाँबाट तरवार आइसकेपछि उनले भन्छन् यो बच्चालाई काट, आधी आधी बनाएर एउटीलाई आधी दियो, एउटीलाई आधी दियो। अनि तुरुन्तै आमा चाहिँले के भन्छ, no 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 no, नकाट्नुहोस्, नमार्नुहोस्, त्यो बच्चा उसलाई दिनुहोस्। देख्दै हुनुहुन्छ आमाको हृदय? अनि उसले अर्कीले चाहिँ के भन्छ, हुन्छ हुन्छ काट्नुहोस्, त्यसलाई आधी दिनुहोस्, मलाई आधी दिनुहोस्। दया र निर्दया, प्रेम, अनि त्यहाँबाट प्रेम नभएको व्यक्ति। सो थेसलोनिकीको मण्डली भनेको पनि पावलको लागि छोराछोरी जस्तै थिए। त्यसैले उनले भन्छन् म तिमीहरूलाई निरन्तर सम्झिन्छु, तिमीहरूको याद मेरो दिमागबाट ओझेल परेको छैन, तिमीहरूको सम्झना मेरो दिमागबाट ओझेल परेको छैन, न त पर्छ, निरन्तर सम्झिन्छु। प्रभुले तपाईँलाई निरन्तर सम्झिनुहुन्छ। तपाईँको प्रभुको यादबाट तपाईँ ओझेल हुनुहुन्न। हर समय तपाईँ प्रभुको दिमागमा हुनुहुन्छ, तपाईँ प्रभुको हृदयमा हुनुहुन्छ, तपाईँ प्रभुको मनमा हुनुहुन्छ। तपाईँ जहाँ पनि हुनुहुन्छ, संसारको जुनसुकै ठाउँमा पनि जानुहोस्, प्रभुले तपाईँलाई कहिल्यै बिर्सिनुहुन्न। प्रभुको सम्झनाबाट तपाईँ कहिले पनि ओझेल पर्नुहुन्न, किनकि तपाईँ उहाँको सन्तान। यो सन्तान पनि यस्तो खालको सन्तान, जन्म दिने आमालाई एकछिन गाह्रो होला जन्माइन्जेल, बच्चालाई जन्माइन्जेल, तर परमेश्वरले त तपाईँलाई यसरी जन्म दिनुभयो कि आफ्नो पुत्रलाई कलवरीको क्रुसमा चढाएर उहाँको रगत बगाएर तपाईँलाई जन्म दिनुभएको छ। तपाईँ यति प्रिय हुनुहुन्छ, यति प्रिय हुनुहुन्छ त्यसैले 4 पदमा त्यहाँनिर हेर्नुहोस्, पावलले के भन्छन्? प्रिय, परमेश्वरको लागि तपाईँ जति प्रिय अरू कोही पनि छैन, संसारमा अरू केही पनि थोक छैन तपाईँ जति प्रिय, किनकि उहाँले आफ्नो सबैभन्दा प्रिय पुत्र दिएर तपाईलाई जन्म दिनुभएको छ। सो तपाईँ परमेश्वरको सम्झनाबाट, परमेश्वरको के अरे दिमागबाट, परमेश्वरको हृदयबाट, परमेश्वरको मनबाट तपाईँ कहिल्यै ओझेल हुनुहुन्न। त्यसैले त ख्रिस्ट प्रभु एक दिन तपाईँ र मलाई लिन आउनुहुन्छ। उहाँले बिर्सिनु भएको छैन मेरा मान्छेहरू संसारमा छन् भनेर। अनि लिन पनि यस्तो तरिकाले आउनुहुन्छ कि त्यो कुनै एउटा हामीले देख्छौँ नि, एउटा राष्ट्रपति, कुनै एउटा ठुलो देशको राष्ट्रपति कुनै ठाउँमा गयो भने उसको कस्तो स्वागत हुन्छ। तपाईँ र मेरो स्वागत कसरी हुन्छ भन्नुहुन्छ, स्वर्गदूतले गर्नेछ। हाम्रो राजा स्वर्गदूतसँग हामीहरू लिन आउनुहुन्छ, किनकि उहाँले बिर्सिनु भएको छैन, न त उहाँले बिर्सिनुहुन्छ। त्यो परमेश्वर हाम्रो परमेश्वर हो। सो त्यसरी नै पावलको प्रेम यहाँ हेर्नुहोस्, पावलको प्रेम थेसलोनिकीहरूप्रति हामीले एक्ज्याक्टली त्यस्तै देख्छौँ। उनीहरू नयाँ विश्वासी थिए, भर्खर जन्मेका विश्वासी थिए, उनीहरू पावलका छोराछोरी जस्ता थिए। त्यसै कारणले गर्दाखेरि पछाडि आएर हामीले हेर्नेछौँ उनले चाहिँ एउटा बाउ अथवा आमाको भूमिका निर्वाह गरेको हामी पाउँछौँ थेसलोनिकीको मण्डलीमा। ती नयाँ बालक विश्वासीहरूले गम्भीर सतावटको सामना गर्नु परेको अवस्था थियो। अनि त्यो अवस्थामा पावल नचाहँदा नचाहँदै पनि उनीहरूदेखि छुटिनु परेको थियो पावलले। सायद मानिसहरूले थेसलोनिकीहरूलाई यसो भनेर कुरा काट्न थालेका थिए अथवा भन्न थालेका थिए पावलको विषयमा, पावलले तिमीहरूको वास्ता गर्दैन, फिक्री गर्दैन, आफ्नो स्वार्थ पुरा गरेर तिमीहरूलाई सतावटको घडीमा छोडेर आफ्नो बचाउको लागि पावल भाग्यो। पावललाई तिमीहरूको सम्झना छैन। यदि सम्झना भएको भए, तिमीहरूलाई प्रेम गर्ने भए, तिमीहरूलाई के अरे तिमीहरूको चाहना गर्ने भएदेखि उसले तिमीहरूलाई यो सतावटको घडीमा छोडेर हिँड्न थिएन। देख्दै हुनुहुन्छ? जब तिमोथी आए, तिमोथी आएर यी खबरहरू लिएर पावल कहाँ पुगे, तब पावलले लेखेको पत्र हो यो। त्यसैले उनले के भन्छ त भन्नुहुन्छ भने सुरुमै प्रारम्भमै उनले भन्छन्, तिमीहरूको याद, तिमीहरूको सम्झना मेरो मन, मेरो हृदय, मेरो दिमागबाट कहिले पनि ओझेल भएको छैन, कहिले पनि ओझेल भएको छैन। यसैले पावलले आफ्नो पत्रको आरम्भमै उनीहरूलाई ढाडस दिँदै लेख्छन्। एउटा ढाडस हो, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हामीले तिमीहरूलाई भुलेको छैन, बिर्सेको छैन, मैले ढाँटेको होइन, बाध्यतावश म तिमीहरूदेखि छुटिनु परेको। त्यसैले म बारम्बार आउन चाहेँ, तर शैतानले भाँजो हाल्यो, मलाई आउन दिएन। त्यसैले मैले सहन सकिनँ, त्यसैले मैले तिमोथी पठाएँ। देख्दै हुनुहुन्छ उनको हृदय, उनको प्रेम थेसलोनिकीहरूप्रति। पावलले मण्डलीलाई त्यति प्रेम गर्छन् भनेदेखि परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ? Can you imagine that? मसँग शब्द छैन त्यसलाई व्याख्या गर्ने, तर यति भन्न चाहन्छु कि परमेश्वरले यति प्रेम गर्नुहुन्छ कि तपाईँलाई आफ्नो बनाउन आफ्नो पुत्र नै कलवरी क्रुसमा दिनुभयो। परमेश्वरले तपाईँलाई यति प्रेम गर्नुहुन्छ ताकि तपाईँलाई मलाई अनन्त जीवन दिनको लागि ख्रिस्टलाई मुर्दाबाट फेरि पुनर्जीवित पार्नु। किनभने तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ भनेर पावल भन्छन्। अनि उनले भन्छन् परमेश्वरलाई किन धन्यवाद दिन्छन् त भन्नुहुन्छ भने परमेश्वरको सामु पावल, सिलास र तिमोथी थेसलोनिकी मण्डलीहरूको लागि धन्यवाद दिन्छन्। त्यसैले परमेश्वर स्वयं पावल, सिलास र तिमोथीले उनीहरूलाई सम्झना गरेको साक्षी हुनुहुन्छ। उनले परमेश्वरलाई साक्षी स्थापना गरेर भन्छन्, हामीहरूले तिमीहरूलाई बिर्सेको छैन। तपाईँ र मलाई परमेश्वरले बिर्सिनु भएको छैन भन्ने एउटा साक्षी के हो थाहा छ? तपाईँ र ममा रहनुहुने पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र म त्यति प्रिय छौँ, यति प्रिय छौँ, यति प्रिय छौँ, परमेश्वरले हामीहरूलाई एकछिनको लागि पनि, पावल त एकछिनको लागि छोडेर जानु पर्यो बेरियातिर, तर परमेश्वरले हामीहरूलाई एकछिनको लागि पनि छोड्नु नपरोस् भनेर पवित्र आत्मा दिनुभयो। हालेलुया। त्यति प्रिय हुनुहुन्छ तपाईँ। एक पल परमेश्वर तपाईँबाट छुटिन चाहनु, एक मिनेट परमेश्वर तपाईँबाट छुटिन चाहनु, त्यो परमेश्वरको हामी आराधना गर्छौँ। हामी धेरैचोटि परमेश्वरदेखि छुटिन चाहन्छौँ। हामी कहिलेकाहीँ बल पनि गर्छौँ परमेश्वरदेखि छुटिने। कति धेरैचोटि हामी परमेश्वरको बेवास्ता पनि गर्छौँ, परमेश्वरलाई दुखी पनि तुल्याउँछौँ, तर परमेश्वरले कहिले पनि छोड्नुहुन्न। त्यो परमेश्वरको म सेवा गर्छु, त्यो परमेश्वर जसले मलाई अनन्त अनन्त निस्वार्थ प्रेम गर्यो, मलाई छोड्नुहुन्न। त्यसैले हामीहरूले सोच्नुपर्छ प्रियहरू कि हामी पावलले चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ? यदि परमेश्वरलाई धन्यवाद दिन्छौँ भने के को लागि धन्यवाद दिन्छौँ? हामीसँग धेरै कुराहरू छन् परमेश्वरलाई धन्यवाद दिने। परमेश्वरको साथ सबैभन्दा ठुलो धन्यवाद दिने कुरा। प्रियहरू, म आफै पनि परमेश्वरलाई के को लागि धन्यवाद दिने भन्ने कुरामा सङ्घर्ष गरेको मानिस हो। मसँग धन्यवाद दिने कुराहरू एकदमसँगले थोरै हुन्थे, तर जब परमेश्वरले ख्रीष्ट प्रभुद्वारा म माथि गर्नुभएको कृपा, अनुग्रह, प्रेम, दया, उपकार र आशिषहरूलाई सम्झिन थालेँ मैले, तब मसित धन्यवाद दिने कुराहरू प्रशस्त हुन थाले। प्रशस्त। परमेश्वरलाई म मेरा बुबा आमाको निम्ति धन्यवाद दिन्छु। किन दिन्छु मेरा बुबा आमाको निम्ति धन्यवाद भन्नुहुन्छ भने परमेश्वरले मेरा बुबा आमालाई प्रयोग गरेर मलाई यस संसारमा ल्याउनु भयो, त्यसैले म उहाँहरूको लागि धन्यवाद दिन्छु। मेरा बुबा आमा प्रयोग गरेर परमेश्वरले मेरो पालन पोषण गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। कारण छन् मसँग धन्यवाद दिने बाबा आमाको निम्ति। अब मेरा बाबा आमा प्रयोग गरेर परमेश्वरले मलाई हुर्काउनु भयो, बढाउनु भयो, त्यसको निम्ति म धन्यवाद दिन्छु परमेश्वरलाई। म मेरा आज कतिजना दाजुभाइ दिदी बहिनीहरू छैनन् मान्छेका, तर मलाई ती तीनजना दाजुहरू दिनुभयो, एउटी दिदी दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु।
ख्रीष्ट प्रभुद्वारा मेरा पाप र अधर्म क्षमा गरी आफ्नो सन्तान बनाउनु भएको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। म परमेश्वरले दिनुभएको बुद्धि र ज्ञानको निम्ति धन्यवाद दिन्छु, सुस्वास्थ्यको निम्ति धन्यवाद दिन्छु, शान्ति र आनन्दको निम्ति धन्यवाद दिन्छु, मेरा आवश्यकताहरू पुरा गर्नुभएको निम्ति, दरिद्रता र सम्पन्न हुँदा, सुस्वास्थ्य र बिमारी हुँदा सबै थोकमा उहाँको कृपा, अनुग्रह, सुरक्षा, उपकार र प्रेमको निम्ति धन्यवाद दिन्छु। अनि सबैभन्दा ठुलो कुरो उहाँको साथको निम्ति धन्यवाद दिन्छु। भागेर कहाँ जाउँ? म कहीँ जानु पर्दैन, म भाग्नै पर्दैन। किनकि प्रभु मसँग हुनुहुन्छ, मलाई छोड्नुहुन्न उहाँले। चाहे म जतिसुकै भाग्ने प्रयास किन नगरौँ, जतिसुकै उहाँदेखि टाढा किन नजाउँ, जतिसुकै उहाँको हृदय किन नदुखाउँ, जतिसुकै उहाँलाई मैले के अरे दुःख किन नदिउँ, तर जब म पश्चाताप गरेर, साँचो पश्चाताप गरेर म फर्कन्छु, तब उहाँले मलाई अँगाल्नुहुन्छ। किनकि उहाँले कहिले छोड्नु भएकै थिएन, उहाँले कहिले छोड्नु नै हुन्न। हामी हौँ छोड्ने उहाँलाई, हामी हौँ उहाँदेखि टाढा जाने, हामी हौँ उहाँलाई नसम्झिने, हामी हौँ जो के अरे धन्यवादी हुँदैनौँ। तर परमेश्वर न। प्रियहरू, म तपाईँहरूको उद्धारको निम्ति धन्यवाद दिन्छु, परमेश्वरप्रति तपाईँहरूको प्रेमको निम्ति धन्यवाद दिन्छु, सेवाको निम्ति धन्यवाद दिन्छु, सत्य शिक्षामा हुर्किनु भएको निम्ति धन्यवाद दिन्छु। परिवार स्वरूप तपाईँ र हामीलाई परमेश्वरले जोड्नु भएको निम्ति र तपाईँहरूका पक्षका अरू धेरै कुराहरूको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। मसँग धेरै छन् कारणहरू धन्यवाद दिन्छु, किनकि तपाईँहरू यहाँ हुनुहुन्छ, त्यो आशिष हो। म तपाईँहरूको बीचमा छु, त्यो तपाईँहरूको लागि आशिष हो। अनि एउटा परिवारको रूपमा हामीहरूलाई जोड्नु भएको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। हामीसँग धेरै थोकहरू हुन्छन् परमेश्वरलाई धन्यवाद दिने कुराहरू, तर परमेश्वरलाई धन्यवाद दिनको निम्ति सम्झनाको खाँचो पर्दछ। देख्दै हुनुहुन्छ, पावलले थेसलोनिकीहरूको लागि यसकारण धन्यवाद दिए किनकि उनी निरन्तर सम्झिन्थे, उनी निरन्तर सम्झिन्थे। उनीहरूको इभन के अरे थेसलोनिकीहरू कस्ता थिए भन्ने कुरा थाहा थियो, कस्ता रङका थिए भन्ने कुरा थाहा थियो, कस्ता खालका मान्छे हुन् भन्ने कुरो पावललाई थाहा थियो, कस्तो रूप थियो भन्ने कुरा थाहा थियो। किनकि एउटा बाउले, एउटा आमाले आफ्नो छोराछोरीलाई जस्तो थेसलोनिकीहरूलाई प्रेम गर्थे उनी। त्यसैले जब हामी परमेश्वरले ख्रीष्ट प्रभुद्वारा हामी माथि गर्नुभएको कृपा, अनुग्रह, दया, प्रेम, उपकार, उद्धार, विश्वास, विश्वासी दाजुभाइ र दिदीबहिनी, परिवार र पास्टर अनि जीवनमा दिनुभएका हरेक साना र ठुला आशिषहरूको निरन्तर सम्झना गर्छौँ, तब परमेश्वरलाई धन्यवाद दिने प्रशस्त थोकहरू हुन्छ। हामीहरूलाई समय नै पुग्दैन, हामीहरूले छुट्याउनु पर्ने हुन्छ। ओके, आज म यसको निम्ति धन्यवाद दिन्छु, भोलि यसको निम्ति धन्यवाद दिन्छु, पर्सि यसको निम्ति धन्यवाद दिन्छु, निकोर्सी यसको निम्ति धन्यवाद दिन्छु। हामीसँग धन्यवाद दिने कुराहरू नभएर धन्यवाद दिन नसकेको होइन प्रियहरू, तर परमेश्वरले ख्रीष्ट प्रभुद्वारा हामीमाथि गर्नुभएको कृपा, अनुग्रह, दया, प्रेम, उपकार, उद्धार अनि जीवनमा दिनुभएका साना र ठुला प्रशस्त आशिषहरूको सम्झना नराखेको कारण धन्यवाद दिने कुराहरू नभएका हुन्। जब हामी सम्झना राख्छौँ तब धन्यवाद दिने कारण धेरै हुन्छन्। यसैले प्रार्थना सहित सम्झने बानी हामीले विकास गर्नुपर्छ। तपाईहरूलाई कतिजनाको नाम थाहा छ? कतिजनालाई तपाईँहरू नामले बोलाउन सक्नुहुन्छ? अब उठाउ त, के हो उहाँको नाम? देख्दै हुनुहुन्छ? दुईजनाबाट साउन्ड आयो, अरूबाट आएन। वाइ? आमेन। म भन्न चाहन्न प्रियहरू, Sit down. Even हामीहरूको छेउमा बसेको साथीको नाम के हो भनेर सोध्नु पर्यो भने तपाईँलाई थाहा छ? So difficult? No, no difficult. So कसरी हामीहरू धन्यवाद दिन सक्छौँ भन्नु त, जबकि हामी मण्डली परिवारको सदस्यको नाम थाहा छैन, उसको अनुहार थाहा छैन, उसको के अरे कस्तो थियो व्यक्ति थाहा छैन, धन्यवाद कसरी दिने? धन्यवाद दिनको निम्ति त मान्छेको नाम थाहा हुनु पर्यो, अनुहार थाहा हुनु पर्यो, पहिचान हुनु पर्यो, अनि नै त्यो मान्छेको लागि हामी धन्यवाद दिन्छौँ, होइन? त्यसैले प्रार्थना सहित सम्झने बानी हामीले विकास गर्नुपर्छ प्रियहरू। विश्वास, प्रेम र धैर्यता, विशेष गरेर थेसलोनिकीहरूको बारेमा पावल सिलास र तिमोथीहरूलाई सम्झना गराउने कुरा के थियो त? यी तीनवटा कुराहरू थिए। उनीहरूको विश्वासको काम, प्रेमको परिश्रम र धैर्यता। तपाईँहरूलाई थाहा छ केएफसी, हामीहरूलाई सबैलाई हामी जान्दछौँ केएफसी, राइट? मरेको कुखुरो बेच्ने रेस्टुरेन्ट, I mean of course मरेको बेच्दैनन् तर मारेर बेच्छन्, सो त्यसैले म मरेको भन्छु त्यसलाई, राइट? सो केएफसी एक विश्व प्रसिद्ध पहिचान भए चाहिँ थेसलोनिकी विश्वासीहरूको पहिचान के थियो त भन्नुहुन्छ भने विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यता थियो। थेसलोनिका विश्वासीहरूको व्यवहारमा देखिने विश्वास, प्रेम र धैर्यताका कारण केवल थेसलोनिका मात्र होइन, त्यहाँनिर हेर्नु त के भएको छ, माकोडेनिया र अखैया लगायत रोमका अरू सहरहरूमा पनि प्रचलित भएका थिए उनीहरू। उनीहरूको पछि पहिचानै अलग थियो। यो तीनवटा पहिचानले उनीहरूलाई चिन्ने गर्थे मानिसहरूले। मानिसहरू उनीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यको विषयमा खुब चर्चा गर्थे, उनीहरूको चर्चा हुन्थ्यो। अर्थात् अर्को नकारात्मक शब्दले हामीहरूले भन्नु पर्यो भनेदेखि मानिसहरू थेसलोनिकीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यताको कुरा काट्ने गर्थे। कति असल कुरा है। आजको समयमा अविश्वासीहरूले विश्वासीहरूको खराब व्यवहार, बानी, स्वभाव र चरित्र, बोली वचन देखेर र सुनेर कुरा काट्ने गर्छन्। कति लज्जास्पद कुरा हो प्रियहरू, कति लज्जास्पद कुरा हो विश्वासीहरूको लागि। तर माकोडोनिया र अखैया लगायत रोमका अरू सहरका विश्वासी र अविश्वासीहरूले थेसलोनिका विश्वासीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य जस्ता असल व्यवहारको, सुगन्धित व्यवहारको एकअर्कासित कुरा काट्ने गर्थे। चर्चा परिचर्चा हुन्थ्यो। यसरी नै विश्वासीहरूले आफ्नो व्यवहारमा, चरित्रमा, स्वभावमा र बोली वचनमा विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यता जस्ता असल गुणहरू विकास गरे कति असल हुने थियो होला। यदि प्रत्येक विश्वासीमा यी तीनवटा स्वभावको विकास हुने भएदेखि कति सुगन्धित हुन्थ्यो होला मण्डली। यदि विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यता जस्ता असल व्यावहारिक गुणहरू आफ्नो जीवनशैलीमा विकास गर्ने हो भने साथमा काम गर्ने र सँगै बस्ने अन्य जातिहरूलाई ख्रीष्ट प्रभुतर्फको तृष्णा जाग्ने थियो।
अन्य जातिहरूले प्रभुलाई चिनेर अनन्त जीवन पाउने थिए। तर दुःखको कुरा के छ त प्रियहरू भन्दाखेरि विश्वासीहरू संसारसँग मिसिएका छन्। विश्वासीहरू ख्रीष्टको निम्ति पहिचान हुनुपर्ने ठाउँमा विश्वासी र अविश्वासीलाई चिनिँदैन। हामी आफूलाई सोधौँ, मानिसहरूले हाम्रो व्यवहार, चरित्र, स्वभाव देखेर बोली वचन सुनेर असल कुरा काट्ने गर्छन् कि खराब कुरा काट्छन्? सोच्नुहोस्, तपाईँको हस्टेलमा तपाईँको ढाड पछाडि मान्छेले के भन्छ? ख्रीष्टको प्रशंसा हुन्छ कि ख्रीष्टको घृणा हुन्छ? ख्रीष्ट उचालिनुहुन्छ कि ख्रीष्ट थेचारिनुहुन्छ? सोचौँ। हाम्रो व्यवहार, चरित्र, स्वभाव देखेर बोली वचन सुनेर हामीसँग काम गर्ने र सँगै बस्ने अन्य जाति साथीहरू ख्रीष्ट प्रभुप्रति आकर्षित हुने गरेका छन् कि ख्रीष्टप्रति चासो नै देखाउँदैनन् वा घृणा गर्छन्? Character is matter. Christian character is most important thing. स्वभाव चरित्र, विश्वासी स्वभाव चरित्र भनेको महत्त्वपूर्ण कुरा हो। विश्वासीहरूले अर्को बदख्वाई गर्न होइन, तर एकअर्कालाई विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यतामा विकास हुने आफै पनि प्रयत्न गर्नुपर्छ र अरूलाई पनि विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य जस्ता असल व्यवहार, चरित्र, स्वभावमा विकास गर्न सहयोग गर्नुपर्छ। थेसलोनिका विश्वासीहरूले व्यावहारिक रूपमा गरेको विश्वासको काम, प्रेमको परिश्रम यही नै हो। दोस्रो, विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यता चाहिँ साँचो विश्वासका व्यावहारिक गुणहरू हुन्। साँचो विश्वासका व्यावहारिक गुणहरू हुन्। विश्वास परमेश्वर केन्द्रित हुन्छ अनि प्रेम मण्डली परिवार र मण्डली भित्र र मण्डलीभन्दा बाहिर मानिसहरूप्रति केन्द्रित हुन्छ प्रेम। र आशा चाहिँ भविष्यमा स्वर्गबाट आउनुहुने येशूतर्फ केन्द्रित हुन्छ। सो यसरी बुझ्नुहोस्, विश्वास विगतमा ख्रीष्टले गर्नुभएको कार्यमा टिकेको हुन्छ हाम्रो विश्वास, अनि प्रेमले वर्तमान काम गर्छ, प्रेमको परिश्रम गर्छ, अनि त्यहाँबाट आशाले के गर्छ भन्नुहुन्छ भने भविष्यमा स्वर्गबाट आउनुहुने येशू प्रभुमा आफ्ना आँखाहरू टिकाएको हुन्छ। यसैले प्रत्येक ख्रीष्ट विश्वासी ती हुन् जो भविष्यमा स्वर्गबाट आउनुहुने येशू प्रभुमा आशा राखेर वर्तमान प्रेमको परिश्रम गर्छन्। विश्वासको काम, प्रेमको परिश्रम र आशामा धैर्यता अपनाउने विश्वासी जीवन चाहिँ पवित्र आत्माले नवीकरण गरेको जीवन हो। विश्वास, प्रेम र आशाले हाम्रो सम्पूर्ण जीवनको दिशा परिवर्तन गर्छ। विश्वासद्वारा हामी परमेश्वरतर्फ तानिन्छौँ, प्रेमद्वारा हामी अरूको सेवा गर्छौँ, मानिसहरूको सेवा गर्न उन्मुख हुन्छौँ र आशाद्वारा भविष्यतर्फ दृष्टि लगाउँछौँ। यही नै नयाँ ख्रीष्ट विश्वासी जीवनको वास्तविक रूप हो। यदि नयाँ जन्मले हामीलाई यस पतित संसारमा केन्द्रित सोच, मूल्य र जीवनशैलीबाट बाहिर निकालेर परमेश्वर, ख्रीष्ट र मानिसहरूतर्फ उन्मुख गराउँदैन भने त्यस नयाँ जन्मको कुनै अर्थ हुँदैन। साँचो नयाँ जन्मले मानिसको जीवनको दिशा परिवर्तन गर्छ। प्रिय, नयाँ जन्मले विश्वासीलाई आफू केन्द्रित जीवनबाट निकालेर, हटाएर परमेश्वरमा दृढ विश्वास गर्ने अरूलाई प्रेम गर्ने र ख्रीष्टमा रहेको भविष्यको आशामा बाँच्ने जीवनतर्फ डोर्याउँछ। नयाँ जन्मले हाम्रो पहिचान मात्र परिवर्तन गर्दैन, यसले हाम्रो हृदय, प्राथमिकता र सम्पूर्ण जीवनको दिशा नै परिवर्तन गर्छ। विश्वास, प्रेम र आशा यी तिनै गुणहरूले काम उत्पादन गर्छन्। विश्वास, प्रेम र आशा काल्पनिक आत्मिक गुणहरू मात्र होइनन्। विश्वास, प्रेम र आशाले हाम्रो जीवनमा ठोस र व्यावहारिक कामहरू उत्पादन गर्छन्। परमेश्वरमा गरेको साँचो विश्वासले असल काम उत्पादन गर्छ, किनकि काम बिनाको निष्क्रिय विश्वास मरेको विश्वास हो र मरेको विश्वासले कसैलाई बचाउन सक्दैन भनी याकूब भन्दछन्। सो साँचो प्रेमले सेवाको परिश्रम उत्पादन गर्छ। मानिसहरूप्रतिको साँचो प्रेमले उनीहरूको लागि भलाइ गर्ने कामको परिश्रमतर्फ अभिप्रेरित गर्छ हामीहरूलाई, किनकि परमेश्वर पिताले तपाईँ र मलाई प्रेम गर्नुभएको कारण नै उहाँले परिश्रम गर्नुभयो, बचाउने परिश्रम गर्नुभयो। अरूको भलाइ गर्ने कार्यमा साँचो प्रेम र प्रेमले उत्पादन गरेको परिश्रमको बारेमा असल सामरीलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। एकछिनको लागि लुकाको पुस्तकलाई पल्टाउनुहोस्, 10 अध्यायलाई 25 देखि के अरे 35 सम्म। त्यहाँनिर विशेष गरेर सामरी के अरे त्यो डाकुमा परेका मानिसको उसलाई हेर्नुहोस्। त्यहाँनिर येशू ख्रीष्टले एउटा दृष्टान्तमा के भन्नुहुन्छ, एक यात्री डाकुहरूको हातमा पर्यो। लुका 10 अध्याय 25 देखि 35 सम्म त्यहाँ देख्न सक्नुहुन्छ। डाकुहरूले नाङ्गै पारेर पिटे। हामीहरूले लुका 10 अध्यायको 25 मा के पाउँछौँ त भन्दा हुन्छ भने एउटाले आउँछ, एउटाले आएर के भन्छ, सबैभन्दा महान आज्ञा के हो? अनि परमेश्वरले भन्नुहुन्छ, परमेश्वरलाई आफ्नो सारा हृदय प्राणले समझले प्रेम गर्नु, अनि त्यहाँबाट आफ्ना मानिसलाई आफैलाई जस्तो, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। अनि त्यहाँदेखि पछाडि यो दृष्टान्त उहाँले भन्नुहुन्छ, राइट? अनि उहाँले भन्नुहुन्छ, एक यात्री डाकुहरूको हातमा पर्यो, डाकुहरूले नाङ्गै पारेर पिटे बिचरालाई र अधमरो पारेर छोडेर गए। सो अधमरो भन्नाले के हो त भन्नुहुन्छ भने पूर्ण रूपमा घाइते छ, आफैले आफ्नो बचाउ के अरे गर्न सक्दैन। एक पुजारी र लेबी पनि त्यही बाटो भएर यात्रा गर्दै थिए। पुजारी र लेबी दुवै मन्दिरमा सेवा गर्ने व्यक्तिहरू थिए। ध्यान दिनुहोला, किन पुजारी र लेबीलाई परमेश्वरले त्यहाँनिर ल्याउनु भयो? उनीहरू परमेश्वरको वचन पढेका, बुझेका अनि अरूलाई परमेश्वरको वचनबाट शिक्षा सिकाउने व्यक्तिहरू हुन्। हामीहरू पनि परमेश्वरको वचन सुनेका छौँ, पढेका छौँ, परमेश्वरको प्रेम चाखेका छौँ। हेर्नु है, यसर्थ घाइते मानिसले उनीहरूबाट प्रेम, दया र सहयोगको अपेक्षा गर्नु स्वाभाविक कुरा थियो। लेबी र पुजारीबाट सहयोगको अपेक्षा गर्नु होइन भन्नु त। मानिसहरूले हामी क्रिस्चियनहरूबाट सहयोगको अपेक्षा राख्नु सहज कुरा हो, साधारण कुरा हो। किनभनेदेखि मानिसहरूलाई थाहा छ क्रिस्चियनहरू दयालु हुन्छन्, प्रेमी हुन्छन्, अनुग्रही हुन्छन्। तर अधमरो व्यक्तिदेखि पुजारी र लेबी दुवैले प्रेम देखाएनन्, बरु अर्कोतर्फ तर्केर गए। एक सामरी पनि त्यही बाटो भएर पक्कै पनि आफ्नो विशेष कामको सिलसिलामा यात्रा गर्दै थियो। तर जब उसले त्यो घाइते मानिसलाई देख्यो तब के भयो? त्यहाँनिर हेर्नुहोस्, उसको मन दयाले भरियो। देख्दै हुनुहुन्छ? उसको मन, कसको मन दयाले भरिनु पर्थ्यो? विशेष गरेर लेबी र पुजारीको मन दयाले भरिनु पर्थ्यो, तर भरिएन। परमेश्वरका पुजारीहरूको मन चाहिँ दयाले भरिएको हुनुपर्थ्यो, तर दया भएका निर्दय, के अरे दया नभएका निर्दय प्रमाणित भए उनीहरू। सामरी जसबाट दया देखाउने कुरामा अपेक्षा नै राखिएको थिएन, घाइतेलाई देखेर लुका 10 अध्यायको 33 पदलाई हेर्नुहोस्, सामरीको मन दयाले भरियो।
प्रेमले भरियो। परमेश्वरका मानिसहरू उपकारी हुनुपर्ने, तर एक अन्य जाति सामरी चाहिँ उपकारी प्रमाणित भयो। कति बेइज्जतको कुरा हो यो। सामरीले आफ्नो सम्पूर्ण काम र यात्रालाई छोडेर के गर्यो त? घाइते मानिसको उपकारमा लाग्यो। देख्दै हुनुहुन्छ? यस असल सामरीको दृष्टान्तबाट हामी छर्लङ्ग देख्छौँ कि साँचो प्रेमले मानिसलाई अरूको भलाइ गर्ने काममा परिश्रमी बनाउँछ। साँचो प्रेमले जहिल्यै पनि मान्छेलाई परिश्रमी बनाउँछ। साँचो प्रेमले परिश्रम उत्पादन गर्छ। साँचो प्रेमले सेवाको परिश्रम उत्पादन गर्छ। यसैले काम बिनाको विश्वास र परिश्रम बिनाको प्रेम कुनै अर्थ हुँदैन। यदि हामी ख्रीष्ट प्रभुलाई प्रेम गर्छु भन्छौँ तर उहाँका आज्ञा पालन गर्न परिश्रम गर्दैनौँ भने त्यो झुटो प्रेम हो। हेर्नु है, यदि हामी येशूलाई प्रेम गर्छु भन्छौँ तर येशूका मानिसहरूको भलाइ गर्ने कार्यमा परिश्रमी छैनौँ र भलाइ हुने काम गर्दैनौँ भने हाम्रो विश्वास भने झुटो हो। यदि प्रेम साँचो हो भने थेसलोनिकीहरूले जसरी कष्ट र सतावटको समयमा पनि एकअर्काको भलाइ गर्ने काममा परिश्रम गरेका थिए, हाम्रो व्यवहारमा पनि देखिन्छ। साँचो प्रेम सधैँ काममा प्रकट हुन्छ। काममा प्रकट नहुने प्रेम प्रेम नै होइन। यसर्थ प्रश्न यो हो प्रियहरू, येशूप्रतिको तपाईँको प्रेम केवल शब्दमा सीमित छ कि येशूका मानिसहरूको भलाइ गर्ने व्यावहारिक कामको परिश्रम प्रकट भएको देखिन्छ? आफ्नो व्यवहारलाई जाँच्नुहोस्। प्रिय ख्रीष्टका मण्डली, हामी सबैले यो कुरा भुल्नु हुँदैन। साँचो विश्वासले असल काम उत्पादन गर्छ। साँचो प्रेमले अरूको भलाइ हुने काम गर्न हामीलाई परिश्रमी बनाउँछ र साँचो धैर्यताले सतावटमा पनि विश्वासी जीवन जिउन येशूको दोस्रो आगमनको आशालाई सहयोग गर्छ। त्यसैले आशा सधैँभरि आशा चाहिँ अभिप्रेरित धैर्यता, आशाको फल भनेको चाहिँ धैर्यता हो। कति प्राय थेसलोनिकी विश्वासीहरू विशेष गरी उनीहरूका आफ्ना प्रेमी जनहरूको मृत्युको कुरा लिएर निराश भएका थिए। हामी आउने दिनमा हेर्छौँ उनीहरूले आशाबाट अभिप्रेरित धैर्यता गुमाउन लागेका थिए। यो विषयमा हामी आउने हप्ताहरूमा हेर्नेछौँ अझै गहिरो रूपमा। विश्वासीहरूको आशा चाहिँ जीवन र मृत्यु, न्याय र उद्धार, स्वर्गीय र नर्क सबै कुरा पूर्ण रूपमा परमेश्वरको हात र अधिकारमा छ भन्ने दृढ विश्वास हो। आत्मनिर्भरताको भरोसा हो यो। आशा चाहिँ परमेश्वरले हामी उहाँका आफ्ना मानिसहरूको लागि भलाइ नै गर्नुहुन्छ भन्ने दृढ विश्वास र भरोसा। मण्डली चाहिँ परमेश्वरले चुन्नु भएको एउटा झुन्ड हो। त्यसैले 4 पदमा उनले के भन्छन्, भाइ हो, परमेश्वरले परमेश्वरका प्रियहरू तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ। तपाईँ र म परमेश्वरले चुनिएका मानिस हौँ, उहाँका मण्डली हौँ। अनि तपाईँ र मेरो चुनाहट हाम्रो असल काममा निर्भर छैन, हाम्रो धार्मिक काममा निर्भर छैन, तर उहाँको छनौटमा निर्भर छ। त्यसैले परमेश्वरको चुनिएको हुनको लागि मैले धार्मिक काम गर्न सङ्घर्ष गर्नु पर्दैन। हामी धार्मिक काम परमेश्वरबाट चुनिन अथवा परमेश्वरको प्रेमी हुन हामी धार्मिक काम गर्दैनौँ। हामी प्रेमी भएको कारण धार्मिक काम गर्छौँ। हाम्रो पहिचान अनुसारको काम गर्ने हो। हामीहरूले आफ्नो पहिचान बनाउन काम गर्ने होइन। तपाईँको पहिचान बनिसकेको कारण त्यो पहिचान अनुसारको तपाईँ जीवन जिउनुहुन्छ। आमेन भन्नु न सबैले।
धर्मी जीवन, धर्मी काम हामी धर्मी हुन गर्दैनौँ। पवित्र रहनको लागि हामी पवित्र हुने प्रयासले पवित्र हुँदैनौँ। हामी अलरेडी धर्मी, अलरेडी पवित्र भएको कारण हामी पवित्र जीवन जिउँछौँ र धार्मिक काम गर्छौँ। हाम्रो पहिचान अनुसारको जीवन हामी जिउँछौँ। परमेश्वरले अब्राहमलाई चुन्नुभयो, पछि इस्राएललाई चुन्नुभयो, अनि ख्रिस्टद्वारा थेसलोनिकीलाई चुन्नुभयो, अनि हामीलाई पनि चुन्नुभयो। परमेश्वर प्रेमी हुनुभएको कारण हामीलाई चुन्नुभयो। यो कुरा व्यवस्था 7 अध्यायको 7 र 8 पदमा स्पष्ट लेखिएको छ। सुन्नुहोस् के भन्नुहुन्छ परमेश्वरले, विशेष गरेर इस्राएलीहरूलाई भन्नुभएको कुरा हो। सो हामीहरूले पनि यसबाट सिक्छौँ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियो, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नु भएको कारण। तपाईँ र मेरो उद्धार र मुक्ति तपाईँ र ममा निर्भर छैन, उहाँको प्रेममा निर्भर छ। उहाँको प्रेममा निर्भर भएको कारणले गर्दाखेरि हामीहरूको उद्धार र मुक्ति कहिल्यै पनि खतरामा पर्दैन। तर त्यसले के गर्छ त भन्नुहुन्छ भनेदेखि त्यसले हामीलाई पहिचान अनुसारको जीवन जिउन सहयोग गर्दछ। परमेश्वरले थेसलोनिकी र हामीलाई चुन्नुभयो, उहाँले प्रेम गरेको कारण, किनकि परमेश्वर प्रेम हुनुहुन्छ, यसैले हामीलाई प्रेम गर्नुभयो। हामी प्रेम गर्ने लायकका भएर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन, तर उहाँ प्रेम हुनुभएको कारण हामीलाई प्रेम गरेर ख्रीष्ट प्रभुद्वारा बचाउनु भएको, उद्धार दिनुभएको। परमेश्वरले आफ्नो प्रेमद्वारा थेसलोनिकीहरूलाई चुनेको कुरा पावल, सिलास र तिमोथीलाई थाहा थियो। यसैले पावलले लेख्छन् 4 पदमा, भाइ हो परमेश्वरका प्रियहरू, देख्दै हुनुहुन्छ, तिमीहरूलाई उहाँले चुन्नुभएको हामीलाई थाहा छ। पावललाई कसरी थाहा छ अर्को हप्ता हामी सिक्नेछौँ। परमेश्वरले थेसलोनिकी र हामीलाई चुनेर आफ्ना मानिसहरू बनाउनु भएको छ र पवित्र आत्माद्वारा विश्वास, प्रेम र आशा हामीलाई दिनुभएको छ। त्यसैले हामी परमेश्वरका मानिस, पवित्र जाति, परमेश्वरका धर्मी सन्तान भएको पहिचान चाहिँ के हो त भन्नुहुन्छ भने विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य। त्यो हाम्रो पहिचान हो। त्यो पहिचान बनाउने होइन तपाईँ र मैले। तपाईँ र म त्यो पहिचान पाएका मानिसहरू हौँ। त्यो पहिचान अनुसार चाहिँ जीवन जिउने हो तपाईँ र मैले। कहिले पनि उल्टो नजानुहोस्। तपाईँ जो हुनुहुन्छ त्यो जीवन तपाईँ र मैले जिउने हो। तपाईँ र मैले पहिचान बनाउन खोज्ने होइन, तर परमेश्वरले बनाइदिनु भएको पहिचान अनुसार जीवन जिउने। यसैले थेसलोनिकीका लागि पावल परमेश्वरलाई धन्यवाद दिन्छन्। पवित्र आत्माले हामीसम्म सुसमाचार ल्याउनु भएको कारण आज हामी ख्रीष्टका चेला भएर ख्रीष्टको पछि हिँड्ने आशिष पाएका छौँ। अन्त्यमा परमेश्वरको मण्डली के हो त? परमेश्वरका मण्डली हामी हौँ। आमेन। तपाईँ र म परमेश्वर पिताद्वारा ख्रीष्टमा चुनिएका, अनन्तको लागि प्रेम गरिएका, परमेश्वरमा जग बसालिएका, परमेश्वरबाट अनन्त जीवन पाएका, ख्रीष्टको अनमोल रगतले किनिएका, उद्धारको निम्ति पवित्र आत्माद्वारा छाप लगाइएका परमेश्वरका अति नै अथवा परमेश्वरका सबैभन्दा प्रिय अथवा परमेश्वरले संसारमा सबैभन्दा प्रेम गर्ने र सबैभन्दा प्रिय जाति सन्तान तपाईँ र म। किनकि तपाईँ र मलाई आफ्ना सन्तान बनाउन आफ्नो सबैभन्दा प्रिय पुत्र येशू प्रभुलाई क्रुसमा बलिदान दिनुभयो। हालेलुया। त्यो हो हाम्रो पहिचान। हामीहरूले पहिचान बनाउन परिश्रम गर्ने होइन, तर हाम्रो पहिचान अनुसारको जीवन जिउन परिश्रम गर्ने हो।
हामी परमेश्वरका सन्तान भएकाले पापले दुर्गन्धित भएको यो संसारमा ख्रीष्टको सुगन्ध फैलाउने मानिसहरू परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। त्यसैले संसारमा नमिसियौँ। यो दुर्गन्धी संसारलाई ख्रीष्टको वासना फैल्याउने व्यक्तिहरू हौँ हामी, उहाँका छोराछोरी हौँ हामी। हामीबाट ख्रीष्ट गनाउनुपर्छ, ख्रीष्टको सुवासना गनाउनुपर्छ हामीबाट, हाम्रो जीवनबाट, हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट, हाम्रो बोली वचनबाट। प्रियहरू, ख्रीष्टको सुगन्ध फैलाउने मानिसहरू परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। चाहे मण्डली भवनभित्र हो, चाहे हामी बस्ने र काम गर्ने ठाउँमा वा हामी जहाँ जहाँ पनि जाउँ, त्यहाँ त्यहाँ हाम्रो व्यावहारिक जीवनद्वारा ख्रीष्ट प्रभुको र उहाँको सुसमाचारको सुगन्ध हामीले फैल्याउने गर्दछौँ। त्यो सुगन्ध चाहिँ हाम्रो विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यबाट प्रकट हुन्छ। यी व्यावहारिक अभ्यासहरूद्वारा हाम्रो जीवनले ख्रीष्टलाई चिनाउने मिठो सुगन्ध संसारभरि फैलाइरहेको हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, किनभने सुसमाचारद्वारा पवित्र आत्माको शक्तिमा हामीलाई विश्वास, प्रेम र आशाको वरदान दिनुभएको छ, जुन वरदान कसैले खोज्न सक्दैन। यसकारण परमेश्वरप्रति धन्यवाद दिउँ। उहाँले हामीलाई अनुग्रहद्वारा चुन्नुभयो, बोलाउनु भयो र हामीमा र हामीद्वारा सुसमाचारको असल काम गर्दै हुनुहुन्छ। यसैले धन्यवादी भएर आफ्नो आत्मिक उन्नति, प्रगति र विकासलाई ध्यानमा राखी प्रार्थनासहित विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यतामा दृढ रहौँ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा नयाँ जीवन मण्डलीलाई अनुग्रह र शान्ति। आउनुहोस् प्रार्थना गरौँ।